पुलिसलाई।
जस्तै आउँदा आउँदै कतै घाउ बल्झियो कि, हिँड्दा हिँड्दै बाटोतिर कतै तिमी अल्झियौ कि। धेरै वर्ष कुरिसकेँ अझै पनि कुरिरहेँ, आउँछौ भन्ने खबर पाई बाटोहरू हेरिरहेँ, आउन तिमी ढिला गर्यौ कतै बाटो छेकियो कि, आउँदा आउँदै बाटोतिर कतै बाधा देखियो कि। कामना छ तिम्रो बाटो नछेकियोस् कतै पनि, रगतको इतिहास नलेखियोस् अझै पनि, प्रतीक्षा छ अझै शान्ति तिमी चाँडै आउँछौ भनी, चाँडै आऊ शान्ति तिमी नेपालीको पीडा जानी शान्ति। तिमी आउने खबर सुनेको थिएँ मैले पनि, तिम्रो खबर सुन्न कान आतुर छन् अहिले पनि, पहिले जस्तै आउँदा आउँदै कतै घाउ बल्झियो कि, हिँड्दा हिँड्दै बाटोतिर कतै तिमी अल्झियौ कि, हिँड्दा हिँड्दै बाटोतिर कतै तिमी अल्झियौ कि। नमस्कार। आज मिति 2067 साल मङ्सिर 11 गते शनिबार दीपश्री क्रिएटिभ मिडिया कालीमाटीले आयोजना गरेको दीपश्री सामाजिक सम्मान 2067 तथा गीता गौतमको गजल सङ्ग्रह भिजेका परेलीको लोकार्पण तथा आमाहरूसँग एक दिन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावमा हार्दिक स्वागत तथा अभिवादन। म पुरुषोत्तम लामिछाने। दीपश्री क्रिएटिभ मिडियाले सामाजिक क्षेत्रमा पहिलोपटक योगदान पुर्याउनु हुने व्यक्तित्वहरूलाई सम्मान गर्ने जमर्को गरेको छ। यसअघि विभिन्न खालका सम्मान कार्यक्रमहरूको आयोजना गर्दै आएको दीपश्री क्रिएटिभ मिडियाले हालसम्म 5000 भन्दा बढी प्रशिक्षार्थीलाई देशका विभिन्न भागमा पुगेर सफलतापूर्वक उद्घोषण तालिम दिइसकेको छ भन्ने कुरा यहाँलाई सुनाउन पाउँदा आत्मगौरवले छाती फराकिलो भएको महसुस गरिरहेको छु। अब म आजको यस कार्यक्रमलाई औपचारिकताका साथ सुरुवात गर्छु। त्यसो त दीपश्री क्रिएटिभ मिडियाले आफ्ना सम्पूर्ण सदस्यहरूलाई प्रमुखको रूपमा राखेको छ, त्यसैले हामीले यो संस्कारलाई परिवर्तन गर्ने प्रयास पनि गरिरहेका छौँ। उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित दर्शक महानुभाव कार्यक्रमका सभापति हुनुहुन्छ, यो कुरा मैले जानकारी गराएँ। अब औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउँछु। कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ गीतकार डाक्टर कृष्णहरि बरालज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। डाक्टर कृष्णहरि बराल। हामीले आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा निमन्त्रणा गरेका थियौँ महानगरीय प्रहरी परिसर हनुमान ढोकाका प्रमुख प्रहरी उपरीक्षक रमेश खरेलज्यूलाई। उहाँले व्यस्तताका कारण आफू नआउने जानकारी गराउनु भएको छ। महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरका प्रहरी नायब उपरीक्षक डीएसपी गणेश बहादुर ऐरज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। व्यक्तित्व आमाहरूकी आमा सगुन शाहज्यूलाई आजको यस कार्यक्रममा सम्मानित व्यक्तित्वको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र यतिखेर तालीको अपेक्षा पनि मैले गरेको छु। आजको यस कार्यक्रममा दीपश्री क्रिएटिभ मिडियाका सल्लाहकार, युवा पत्रकार, गजलकार स्वागत नेपालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हामी आसन ग्रहणकै क्रममा छौँ। स्वागत नेपालज्यूको आसन ग्रहणको क्रम यतिखेर चलिरहेको छ।
आसन ग्रहणकै क्रममा हामी आजको यस गजल सङ्ग्रह भिजेका परेलीका लेखिका गीता गौतमज्यूको पिता मणिराम गौतमज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र सँगसँगै आसन ग्रहणकै क्रममा गीता गौतम, जसले भिजेका परेली गजल सङ्ग्रह आज सार्वजनिक, जसको सार्वजनिक हुँदैछ, उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र हामी आसन ग्रहणकै क्रममा छौँ। यतिखेर आसन ग्रहण गरिदिनु हुनका लागि दीपश्री क्रिएटिभ मिडियाकी संयोजक रूपा नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। रूपा नेउपानेज्यू, छोटो समयमा हामीले कार्य गराए कार्यक्रममा यतिखेर आसन ग्रहणको क्रमलाई म यहीँ थाँती राख्छु र अतिथिहरूको आसन ग्रहणको क्रमसँगै अगाडि बढाउनेछु। अब ब्याच वितरणको पालो भएको छ। कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिज्यूहरूलाई ब्याच वितरण गरिदिनु हुनका लागि मनिता आचार्य र भोला थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। दीपश्री क्रिएटिभ मिडियाका प्रशिक्षार्थीहरू।
हस् हस्, नमस्ते हजुर। हस्, thank you.
संचार क्षेत्रमा दक्ष जनशक्ति तयार पार्ने उद्देश्यले 2063 सालमा दीपश्री क्रिएटिभ मिडियाको स्थापना भएको थियो।
पानी।
स्थापना कालपछि दीपश्री क्रिएटिभ मिडियाका प्रशिक्षार्थीहरूबाट प्राप्त केही रकम सङ्कलन गरी यस संस्थाले दीपश्री क्रिएटिभ मिडियाले विभिन्न क्षेत्रमा रहेका विद्यार्थीहरूलाई विद्यार्थी प्रोत्साहन कार्यक्रमको आयोजना पनि गर्दै आएको थियो। र हामीले विद्यार्थी प्रोत्साहन कार्यक्रम भनेर चाल्ना खेलमा रहेको स्कुलबाट सुरुवात गरेका थियौँ र एक वर्षमा 120 जना विद्यार्थीलाई प्रोत्साहन प्रदान गर्ने हाम्रो लक्ष्य रहेको पनि यतिखेर म जानकारी गराउँछु। कार्यक्रममा ब्याच वितरणको क्रम अगाडि बढिरहेको छ। ब्याच वितरणको क्रम सकिएको छ। ब्याच वितरण गरी सहयोग गरिदिनु भएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद। अब कार्यक्रमको उद्घाटनतिर लाग्दैछौँ। आज तीनवटा कार्यक्रम छ। दीपश्री सामाजिक सम्मान 2067 को विधिवत उद्घाटन कार्यक्रम, त्यस्तै गीता गौतमको गजल सङ्ग्रह भिजेका परेलीको लोकार्पण तथा आमाहरूसँग एक दिन कार्यक्रम। आजको यस कार्यक्रमलाई पानसमा दीप प्रज्वलन गरी विधिवत रूपमा उद्घाटन गरिदिनु हुनका लागि कार्यक्रमका प्रमुख अतिथि डाक्टर कृष्णहरि बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। दीपश्री सामाजिक सम्मानको उद्घाटन कार्यक्रम भयो। आजबाट यस वर्ष, यो वर्षको आजको मितिबाट हामीले दीपश्री सामाजिक सम्मान 2067 को विधिवत रूपमा सुरुवात गरेका छौँ। डाक्टर कृष्णहरि बरालले कार्यक्रमको उद्घाटन गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद आजको कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरिदिनु भएकोमा। स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनका लागि दीपश्री क्रिएटिभ मिडियाके संयोजक रूपा नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजका प्रमुख अतिथिज्यू, त्यस्तै विशिष्ट अतिथिज्यू र आज सम्मानित हुनुहुने सम्मानित व्यक्तित्व आज गजल सङ्ग्रह लेखेर हामीमाझ लिएर आउनुभएको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। दीपश्री क्रिएटिभ मिडियाले के के गर्ने भन्ने कुरा त यहाँहरूले सुनिसक्नु भएको छ। दीपश्री क्रिएटिभ मिडियालाई क्रिएटिभ बनाउने को होला भन्ने यहाँलाई जिज्ञासा हुनसक्छ। एकछिन अगाडिका उद्घोषक पुरुषोत्तम लामिछाने र दीपक लामिछाने, उहाँहरू दुवैजना यस्ता व्यक्तित्व हुनुहुन्छ। हाम्रो देशमा धेरै युवाहरू पलायन भएका अवस्थामा आफ्नै देशमा बसेर यसरी दिनभरि खट्ने, यति विभिन्न काम गर्ने, विभिन्न सामाजिक सेवादेखि लिएर क्षेत्रदेखि हरेक काम दीपश्री क्रिएटिभ मिडियाले नगरेको काम भनेर के हो भनेर चाहिँ खोज्नु पर्ला जस्तो अवस्था हुन लागिसकेको छ। आज फेरि हामीले नयाँ काम सामाजिक सेवामा कार्यरत व्यक्तित्वलाई हामी सम्मान गर्न पाएका छौँ। त्यसको लागि हामी एकदमै खुसी छौँ। यहाँहरूको साथ सहयोग सधैँ सधैँ पाइरहन चाहन्छौँ र आजका उपस्थित व्यक्तित्वहरूको हामीले मिठा मिठा सुमधुर वाणीहरू सुन्न बाँकी नै छ। डाक्टर कृष्णहरि बराल हुनुहुन्छ, स्वागत नेपाल भाइ हुनुहुन्छ, उहाँहरू लगायत व्यक्तित्वहरूको ले अझ धेरै प्रकाश पार्नुहुनेछ, धेरै कुरा हामी सुन्न हेर्न पाउनेछौँ। र फेरि पनि म धेरै धेरै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण उपस्थित महानुभावहरूलाई। स्वागतम, स्वागतम, सुस्वागतम।
धेरै धेरै धन्यवाद रूपाज्यूलाई। हामी कार्यक्रमको एउटा कार्यक्रमको मुख्य विषयवस्तुतिर प्रवेश गर्ने जमर्को गरिरहेका छौँ। यतिखेर मैले अघि पनि जानकारी गराइसकेँ, दीपश्री क्रिएटिभ मिडियाले यसभन्दा अगाडि विशेष गरी पत्रकारिता क्षेत्रमा लामो समयदेखि योगदान पुर्याउँदै आउनुहुने व्यक्तित्वलाई सम्मान गर्दै आएको थियो। यो वर्षदेखि हामीले सामाजिक सेवामा अनवरत रूपमा लाग्नुहुने व्यक्तित्वहरूलाई सम्मान गर्ने जमर्को गरेका छौँ दीपश्री सामाजिक सम्मानबाट। साथै सम्मान पत्र प्रदान गरी सम्मान गरिदिनु हुनका लागि कार्यक्रमका प्रमुख अतिथि डाक्टर कृष्णहरि बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनका लागि समाजसेवी सगुन शाहजीलाई अनुरोध गर्छु। त्यसअघि सम्मान पत्रमा लेखिएको कुरा म यहाँलाई पढेर सुनाउँछु। यसमा लेखिएको छ, 21औं शताब्दी सूचनाको मोड, ग्रामीण पत्रकारितामा दीपश्रीको जोड, दीपश्री क्रिएटिभ मिडिया, कालीमाटी, काठमाडौँ। सम्मान पत्र। लामो समयदेखि असहाय वृद्ध आमाहरूको सेवा गर्दै सामाजिक क्षेत्रमा विशेष योगदान पुर्याउनु भएकोले सो कार्यको उच्च कदर गर्दै तपाईँ सगुन शाहजीलाई दीपश्री सामाजिक सम्मान 2067 द्वारा सम्मानित गरिएको छ। अध्यक्ष Purushottam Lamichhane, Deepshree creative media, doctor Krishnahari Baral प्रमुख अतिथि, अध्यक्ष गीतकार समाज नेपाल, रमेश प्रसाद खरेल विशिष्ट अतिथि, प्रहरी उपरीक्षक, रूपा न्यौपाने कार्यक्रम संयोजक, दीपश्री क्रिएटिभ मिडिया। आजको कार्यक्रममा रमेश प्रसाद खरेलज्यूको अनुपस्थिति रहेको छ, उहाँलाई हामीले सम्झिरहेका छौँ। उहाँको प्रतिनिधित्व गर्दै गणेश सर आउनुभएको छ। सम्मानपत्र प्रदान गरिदिनु हुनका लागि म डाक्टर कृष्णहरि बराललाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनका लागि आजका यस कार्यक्रमका सम्मानित व्यक्तित्व सगुन शाहजीलाई अनुरोध गर्छु। यस अवधिमा यहाँलाई यथास्थानमा उठेर सम्मान गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
एकदम है, धेरै धेरै राम्रो काम गर्नुभएको छ।
दीपश्री क्रिएटिभ मिडियाको यो पहिलो सामाजिक सम्मान हो। यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्छु र यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस अर्को एउटा महत्त्वपूर्ण पाटो छ। आजको अर्को कार्यक्रम भनेको गजलको लोकार्पण कार्यक्रम हो। आजको यस कार्यक्रमका विशिष्ट अतिथि गणेश सर र प्रमुख अतिथि डाक्टर कृष्णहरि बरालज्यूलाई संयुक्त रूपमा गजल सङ्ग्रहको लोकार्पण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हस्, हुन्छ सर। नानी खोल्नु पर्यो अब। हजुर सर। हुन्छ हुन्छ, यो च्याप्नै पऱ्यो पहिला। ल ल ल, thank you. ए
गजल सङ्ग्रहको लोकार्पण हुँदैछ। आजको यस कार्यक्रममा हामीले यसभन्दा अगाडि शान्ति फर्किआउँदैछ रे कविता तथा गजल सङ्ग्रहको लोकार्पण गरेका थियौँ। दीपश्री क्रिएटिभ मिडियाबाट प्रकाशन गरिएको यो दोस्रो कृति हो। त्यसो त परेलीहरू त्यसै भिज्दैनन्, मनको दुखाइ जब पीडादायी बन्दछ तब आँखाको बाटो हुँदै दुखाइको प्रतिबिम्ब झल्काएर आँसु नामक पानीले आँखाका डेलहरू सिंचित हुन्छन्, तब मात्र परेली भिज्ने गर्दछ।
तपाईँ गीता गौतमको
परेली भिज्दाको पीडा बोध कस्तो हुन्छ त्यो परेली भिजेकाहरूलाई मात्र थाहा हुन्छ। आखिर एउटै परेली पनि धेरै प्रकारका आँसुहरूले भिज्ने गर्छ। थाहा छैन यो भिजेको परेलीभित्र के के कुराहरू छन्, कति पीडा बोधहरू छन्, कति खुसीका आँसुहरू खसेका छन्। यो जानकारी लिनका लागि तपाईँले यो पुस्तक किन्नुपर्ने हुन्छ। लोकार्पण भएको छ, विज्ञापन गर्छु। आजको कार्यक्रममा विमोचनको अवसर पारेर यसको मूल्य 50 रुपियाँ मात्र निर्धारण गरिएको छ। स्वागत नेपाल गजलकार, युवा पत्रकार एवं दीपश्री क्रिएटिभ मिडियाका सल्लाहकार स्वागत नेपालज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
मञ्चमा आसीन अग्रज विद्वत व्यक्तित्वहरू, 2 बजे हाम्रो विद्युतीय लाइन जानेवाला छ, त्यसैले म एकदमै छोटोमा बोल्छु। बधाई ज्ञापन गर्छु दीपश्री क्रिएटिभ मिडियालाई, आभार व्यक्त गर्छु डाक्टर कृष्णहरि बरालज्यूलाई, तपाईँ सम्पूर्ण सभापतिज्यूहरूलाई। गजल सङ्ग्रह भिजेका परेलीको 18औं नम्बरको गजलको पहिलो शेर वाचन गर्छु। धिक्कार धिक्कार निरस भयो जिन्दगानी, हरे केही नगरेरै पो गयो जिन्दगानी। अर्को पनि वाचन गर्छु, छोटो छोटो टुक्राहरू। मलाई लाग्छ अन्धकारमा भगवानको बास हुन्छ, हामीले निर्जीव सोचेका ती वस्तुमा पनि सास हुन्छ। यो अर्को शेर वाचन गरेँ। त्यसपछि म हँसाएर मार्यौ, रुवाएर मार्यौ, मायाको दहमा डुबाएर मार्यौ। मैले यी वाचन गर्नुको पछाडि थोरै तिनो कारणहरू छन्। सबैभन्दा पहिला आमाहरूकी आमा हामीसँग जो हुनुहुन्छ, बधाई ज्ञापन गर्छु, सम्मानित हुनुभएको छ, सम्मान पाउन लायकको काम गर्नुभएको छ। र गजलमा जे भनिएको छ, धिक्कार धिक्कार निरस भयो जिन्दगानी, हरे केही नगरेरै पो गयो जिन्दगानी। भन्न नपर्ने स्थिति वास्तवमा सगुन शाहज्यूको भएको छ। जीवनको सार उहाँबाट पुष्ट भएको छ। तपाईँ हामी सबैले सिक्नुपर्ने कुरा उहाँले गर्नुभएको छ। गजलको अर्को शेरमा मैले वाचन गरेको थिएँ, वास्तवमा अन्धकारमा भगवानको बास हुन्छ। धरहरा नजिकै जन्मेदेखि कहिले पनि आँखा नदेखिरहेको एउटा युवक मादल बजाएर गीत गाएर मागिरहेको छ बटुको थापेर। अलिकति परतिर त्यस्तै एउटी युवती छन् जसले जन्मिएदेखि कहिले केही पनि देखेकी छैनन्। उनीहरूले एकअर्काले गाएको गीत सुन्दा सुन्दै एकअर्कालाई अर्को कस्तो छ भन्ने नदेखिकन एकअर्काभन्दा राम्रो अरू कोही पनि लागेनछ। बिस्तारै बिस्तारै उनीहरू घस्रिँदै घस्रिँदै एकअर्कामा भेट्न आइपुगेछन्। केटाले भन्यो, तिमीलाई भेट्ने मेरो सपना थियो। केटीले सोधिन्, के तिमी सपना पनि देख्छौ? जसले जीवनमा जन्मिएदेखि कहिले केही देखेको छैन उसले कस्तो सपना देख्छ होला? उसको जवाब थियो, मैले विपनामा पनि कहिले केही पनि नदेखेको कालै कालो अँध्यारै अँध्यारो मात्र देख्छु, मेरो सपना पनि यस्तो हुन्छ। तर मेरो सपनामा त तिमी थियौ, तिमीलाई भेट्ने मात्र सपना थियो। प्रेमको परिभाषा वास्तवमा देख्यो भने त्यो जो केटो थियो उसकी आमालाई उसको बाबाले नराम्री भनेर छोडेको थियो रे। जो केटी थिइन् उसकी आमाले उसको बाबालाई नराम्रो मान्छे भनेर छोडेकी थिइन् रे। जन्मिँदै अन्धाहरू त्यहाँ आएर भेट भए। वास्तवमा राम्रो के हो, नराम्रो के हो? हामी धेरै मान्छेहरू आँखा देख्दा देख्दै हात पाउ सध्य हुँदा हुँदै हामी अपाङ्ग छौँ, हामी अन्धा छौँ। सम्पत्तिहरू धेरै छन्, भव्य महल छ, गाडीहरू छन्, विभिन्न कम्पनीहरूमा सेयरहरू छन्। घरभित्र पस्यो भने एउटा बेग्लै पढ्ने लाइब्रेरी छैन, केही दुई चारवटा पुस्तकहरू छैनन्। जसको सम्पत्तिले जीवनमा कहिल्यै कुनै पनि अरूका लागि उपकार हुने काम गरेको छैन। यस्ता तपाईँ हामी धेरै दृष्टिविहीनहरूका लागि दृष्टि हुनुहुन्छ सगुन शाहज्यू। तपाईँ हामीले साँच्चै मनदेखि सम्मान गर्नुपर्छ। आज म पुनः सम्मान व्यक्त गर्छु, बधाई ज्ञापन गर्छु गजलकार गीता गौतमज्यूमा र मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद स्वागत नेपालज्यूलाई। म मन्तव्यको क्रमलाई नै अगाडि बढाउँछु। आफ्नो अनुभव यहाँहरू समक्ष व्यक्त गरिदिनु हुनका लागि आजको यस कार्यक्रमकी सम्मानित व्यक्तित्व सगुन शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
माया गरेर हजुरहरू आएर मेरो बुवा आमाहरूलाई माया गरिदिनु भएकोमा र मलाई पनि धेरै धेरै माया गरेर अगाडि ल्याइदिनु भएकोमा धन्यवाद नदिन त रहन सक्दिनँ, धेरै धेरै धन्यवाद। तर जति यहाँहरूले भन्नुभयो म के पनि होइन, मलाई केही थाहा नै छैन। मेरो एउटै मात्रै विचार छ, बाँचे जन्मेपछि मानिसले एक दिन बाँचे पनि एउटा राम्रो काम गर्नुपर्छ भन्ने मेरो भावनाले मात्रै अगाडि बढेको हो। म त्यस्तो विशेष केही पनि होइन। यहाँहरूले मलाई यसरी अगाडि ल्याइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ सर, यति भन्छु। उहाँको मन्तव्यपछि धेरै धेरै धन्यवाद व्यक्त गर्छु। आजको यस कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरका प्रहरी नायब उपरीक्षक गणेश बहादुर ऐज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, अन्य सम्मानित व्यक्तित्वहरू र यस सभामा उपस्थित आमाहरू, दाजुभाइ, दिदीबहिनी। खासै भाषण त मलाई त्यति त्यस्तो त आउँदैन, त्यही पनि मैले भन्नु खोजेको के छ कि यो जो हजुरहरूले गर्नुभयो यो संस्था एकदमै यसको उसबाटै क्लियर छ। सामाजिक र वृद्ध जो हाम्रा आमाहरू हुनुहुन्छ उहाँलाई जुन ध्येयले, जुन श्रद्धाले एउटा सम्मान गर्ने तपाईँहरूले पवित्र इच्छा राखेर जो गर्नुभएको छ एकदमै सराहनीय छ। किनकि अब आज एक दिन हामीले पनि त्यही ठाउँमा पुग्नुपर्छ। हामीले सिकेका बाटो हाम्रो अर्को हाम्रो सन्ततिले पनि गर्छ भन्ने कुरा यो एउटा हो। बुढालाई जसको घरमा बुढापाका, जसको घरमा आफूभन्दा अग्रजलाई सम्मान हुन्छ त्यो घर राम्रो हुन्छ र त्यो संस्कार नै हाम्रो हिन्दूहरूको सबभन्दा राम्रो जस्तो मलाई लाग्छ। र अरू अब यो कार्यक्रम बाहेक अरू तिनवटा कार्यक्रम पनि भन्नुभएको छ। यो कार्यक्रमहरू सबैमा तपाईँहरूले मलाई अब कार्यक्रम त यस सालको थियो, हाम्रो यस साल कार्यव्यस्तताको कारणले उहाँ उपस्थित नहुनु भएको कारणले म आएँ। त्यही हुनाले मेरो बसाइ पनि यतै 34मै हो र मेरो कार्यक्षेत्र पनि यही नयाँ बानेश्वर भएको हुनाले उहाँहरूले हिजो सरहरूले मलाई पत्र पनि दिनुभएको थियो। त्यही हिसाबले मलाई यो मौका दिनुभयो। आयोजकज्यूलाई म धेरै मुरीमुरीदेखि धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद विशिष्ट अतिथिज्यूलाई। हामी प्रमुख अतिथिको मन्तव्यतिर प्रवेश गर्दैछौँ। कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ गीतकार गजलकार डाक्टर कृष्णहरि बरालज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय सभानायक तथा सभानायिकाज्यूहरू, अगाडि देखिरहेको छु। धेरै कार्यक्रममा यसरी बोल्दाखेरि सभापति या सभाध्यक्ष अलिक पछाडिपट्टि अनुहार देख्न पाइँदैन। आज यहाँ उपस्थित सबै सभानायक भनेपछि यसो हेर्नको लागि सजिलो भएको छ। यो एउटा पुरुषोत्तमजीको कार्यक्रम चलाउने एउटा नयाँ आकर्षण पनि हो र आउने सम्पूर्ण व्यक्तिहरूप्रति एउटा सम्मान पनि हो जस्तो लाग्छ। पुरुषोत्तमजीको मलाई केही कुराहरू बडा मिठा राम्रा लाग्छन्। पहिलो कुरा त उहाँको वरिपरि घुम्ने मान्छे केही न केही भइहाल्छ, कि राम्रो एङ्कर बन्छ, कि गजलकार बन्छ, कि गीतकार बन्छ, कि कवि सवि केही न केही। उहाँको त्यो कार्यक्रममा म बेला बेलामा जान्छु, सबजना गजल सुनाउनुहुन्छ, कविता सुनाउनुहुन्छ, मुक्तक सुनाउनुहुन्छ। यो कार्यक्रम छोडेर हिँड्न नपाए हुन्थ्यो भन्ने लाग्छ। अब रेडियोको एकदम राम्रो एङ्कर हुनुहुन्छ, कार्यक्रम सञ्चालक हुनुहुन्छ पुरुषोत्तमजी। कार्यक्रम सञ्चालकहरूसँग धेरै किसिमका खुबीहरू हुन्छन्, उहाँ मात्रै होइन, धेरै कार्यक्रम सञ्चालकहरूसँग भेटेको छु, धेरै विषयमा ज्ञान पनि हुन्छ उहाँहरूलाई, होइन? त्यसो भए उहाँहरूको सङ्गतमा बस्ने मान्छेहरू केही न केही चाहिँ हुँदो रहेछन्। धेरैजनालाई मैले देखेको छु। म सन्देश खड्कालाई देख्दैछु अहिले यहाँ रेडियो सिटीको यहाँ आएर बसिरहनु भएको छ। पुरुषोत्तमजी यतातिर हुनुहुन्छ। पहिलो कुरा त मलाई यहाँ बोलाउनु भयो पुरुषोत्तमजीले। यो धेरै कार्यक्रमको बारेमा गज्याङ मज्याङको के कसो पनि मलाई थाहा थिएन, आफ्नो भूमिका पनि त्यति धेरै के गर्ने कसो गर्ने थाहा पनि थिएन। म उहाँको कार्यक्रममा भनेपछि कुदेर आउने गर्छु, आएँ। त्यसै गरी नै प्रमुख अतिथि बनाइदिनु भयो। सगुन शाह जस्तो समाजसेवीलाई सम्मान गर्न पाएँ, सगुन शाहजीको बारेमा यहाँहरू धेरैलाई समाजसेवी भनेर थाहा होला, तर उहाँका केही पाटाहरू छन् जो कतिपयलाई थाहा नहुन सक्छ नयाँलाई। उहाँ राम्रो गीतकार हुनुहुन्छ, राम्रो गीतकार। त्यस्ताका भोग्यप्रसाद शाह, म धेरै पहिलेको कुरा सम्झिन्छु। म रेडियो नेपालसँग सम्पर्कमा आएको 33 सालदेखि हो। कतिपय त जन्मिनु पनि भएको थिएन होला आज यहाँ उपस्थित हुने मान्छे। त्यहाँ जाँदाखेरि भोग्यप्रसाद शाहजी डाइरेक्टर हुनुहुन्थ्यो। सगुन शाहजीको गीत बज्थ्यो, यहाँ हुनुहुन्छ अहिले। अहिले ती गीतहरू सुन्दा कस्तो लाग्दो हो भन्छु है। तर त्यो बेलादेखिको मेरो उहाँसँगको चिनजान हो। यो गीत लेख्ने क्रममा हाम्रो भोग्यप्रसाद शाहजी आफै पनि गीतकार हुनुहुन्थ्यो। पुरानो एउटा गीत छ, तपाईँ 3-4 वटा गीत लेख्नु भएको छ उहाँले। बिदा हुने भइगयो बेला फेरि भेट होला कि नहोला, धेरै गीत लेख्नुभयो। पछि भोग्यप्रसाद शाहजीलाई के लाग्यो भने, ए तिम्रै गीत धेरै रेकर्ड हुन थाल्यो भने त यो डाइरेक्टरले सबै गरायो श्रीमतीलाई भन्छन्, त्यसकारण यति धेरै चाहिँ नगर न भन्दाखेरि उहाँको लेखाइ तुलनात्मक रूपमा कम्ती भएको हो, नत्र भने उहाँ धेरै राम्रो गीतकार हुनुहुन्छ सगुन शाह। त्यो पाटो एउटा सुरक्षित छ। म आफै पनि गीत लेख्ने भएको नाताले उहाँको एउटा सहकर्मी पनि हुँ। अझ म उहाँभन्दा जुनियरै हुँ जस्तो लाग्छ। मलाई बोलाइदिनु भयो, उहाँले मलाई सम्मान गरिदिएको भए अझ राम्रो बेस हुन्थ्यो भन्ने पनि मैले ठानेको छु। संजोगले मैले सम्मान गर्नु पर्यो होइन, त्यसले गर्दाखेरि पनि मलाई एउटा आफूभन्दा पनि सिनियर मान्छे हुनुहुन्छ, उहाँलाई सम्मान गर्न बोलाइदिनु भएकोमा उहाँहरूप्रति आभार गर्छु। अब शुभकामना छ, पहिले लेखेका गीतहरू केही छन् भने अब पनि रेकर्ड गराउन बिग्रिँदैन, अझै पनि गराउँ। अर्को साल एल्बम निकाल्नु न, हुन्छ हुँदैन सगुनजी? कसो हुन्छ? पहिलेका गीतको एउटा एल्बम तयार गरौँ, साथीभाइहरूले सहयोग गरिदिनुहुन्छ, यत्रो समाजसेवी हुनुहुन्छ, अरूको लागि त धेरै गर्नु भएको छ, अब एउटा काम आफ्नो लागि पनि गरौँ न। ल, उहाँले हुन्छ भन्नुभएको छ। मैले सबको अगाडि यो कुरो राखेको छु, यो हुनुपर्छ अर्को सालसम्ममा। समाजसेवाको कुरो सबभन्दा गाह्रो काम भनेकै समाजसेवा हो। पहिलो कुरा त आफूसँग भएको पैसा देवकोटाले लेखेका छन् क्या भलादमी निबन्धमा, हामी आफूलाई सिगार्छौँ होइन, राम्रा मान्छे असल मान्छेहरू पूजा गर्दा भगवान्लाई सिगार्छन्, अनि भलादमी चाहिँ आफूले आफूलाई सिँगार्छ भने जस्तो नि है। त्यस्तै कतिपय व्यक्तिहरू आफूले कमाएको पैसा आफैले लागि खर्च गर्छन्, राम्रो काममा पनि खर्च गर्छन्, आफ्नो स्वास्थ्य राम्रो हुनेमा, कोही त स्वास्थ्य खराब हुने काममा पनि स्वास्थ्य त्यो पैसा खर्च गर्छन् र आफ्नो भविष्य पनि बिगार्छन् र अरूको भविष्यमा पनि त्यो सदुपयोग हुन दिँदैनन्। सगुन शाह बरु आफू मिटाई अरूलाई दिनु जहाँ छ देवकोटाले भने जस्तो अरूको लागि धेरै काम गर्ने, समाजसेवा गर्ने व्यक्तित्व हुनुहुन्छ। यस अर्थमा पनि उहाँको सम्मान महत्त्वपूर्ण छ। एउटा पुरानो गीतकार भएको नाताले मात्रै सम्मान गरिदिएको भए पनि केही बिग्रिँदैन थियो, एउटा सम्मानको हक त्यसमा छ। र अर्को चाहिँ यो समाजसेवी व्यक्तित्व जुन छ त्योतर्फ पनि उहाँको सम्मानको हक छ भन्ने म ठान्दछु। यो दुईटा सम्मान हामीले 2 in 1 गरेर गरेका छौँ है, यो आफैमा महत्त्वपूर्ण कुरो हो। र यस्ता मान्छेहरूप्रति नजर पुर्याउनु, समाजसेवातिर लागेको प्रति आँखा दौडाउनु, विशेष दृष्टि भएकाले देख्छन्, त्यो चाहिँ क्रिएटिभ यो हाम्रो संस्थाको त्यो विशेष दृष्टि छ भन्ने मैले ठानेको छु र यो नै यसको सबैभन्दा ठुलो उदाहरण हो। अब अर्को काम आज भयो, भिजेका परेली विमोचन भयो। गीतालाई मैले यही मलाई लाग्छ पुरुषोत्तमजीकै यही कार्यक्रमहरूमा आउँदाखेरि यताउता कुदाकुद गरेको बेलामा चिनेको हुँ र पहिले केही गजलहरू फाटाफुट्टा एउटा दुईटा सुनेको हुँ। संजोगले 3 दिन मैले त्यो गजलको क्लास लिँदाखेरि त्यो बेलामा चिनेकी बहिनी हुन्। आफूले क्लास लिएको विद्यार्थी यस्तो भएर आउँदाखेरि कसलाई खुसी लाग्दैन। म त के ठान्छु भने हरेक चेलाचेलीहरूले गुरुलाई जित्नुपर्छ, मलाई उछिन्नुपर्छ अनि पो खुसी लाग्छ अझै। तर यो उछिन्नको लागि पहिलो पाइलो हो, मैले यस अर्थमा लिएको छु। अहिले आएर एमए को पनि चेली बनेकी छिन् गीता, र उनी राम्रो गजल लेख्न सक्छिन् भन्ने कुराको केही प्रमाण म दिन्छु। यो लिएर आएपछि मैले केही बनाउनु पर्छ गीता यो भनेपछि हस् म बनाउँछु भने। धेरै स्रष्टाहरू यो अलिक बिग्रिएछ बनाउनु पर्छ भनेपछि भोलिपल्टदेखि भेट गर्दैनन्, किनभने उनीहरूलाई के लाग्छ भने मैले जे लेखेँ त्यही ठिक छ, यसले मलाई सिकाउने, म के कम्ती हुँ र भन्ने लाग्छ। तर गीताले त्यो भनिनन्, एउटा त्यो शुभ लक्षण हो। अर्को उनले निडरताका साथ एकचोटि मलाई भनिन्, सरलाई भेट्न त एकदम गाह्रो, जतिखेर पनि ग्रुपमा ग्रुपमा हुनुहुन्छ, एकछिन भेटेर कुरा गर्यो भने मौकै मिल्दैन भने है गीता। अनि मैले भने तिमीले मेरो काम छ भन न त मिलिहाल्छ नि मौका भने मैले। अनि अर्को महत्त्वपूर्ण कुरो, यो किताबमा मैले थोरै शुभकामना लेखेँ। अनि त्यो लेखिसकेपछि यो किताब मैले पाएकै छैन, यहीँ भेटे हो। साहित्यकारहरू मुडी हुन्छन्, एकहोरा हुन्छन् भन्छन् नि। अनि उनले मेरो क्लासमा बस्छिन्, तर कालीमाटीबाट फोन गरिन् मलाई, मेरो कार्यक्रम छ है आउनुपर्छ भनेर गीताले। अनि पुरुषोत्तमजीले मलाई त सम्पर्कमा बसिरहनु भएकै थियो। अनि मैले भने अँ तिमी मेरो कक्षामा आउँछौ, फोन चाहिँ कालीमाटीबाट गर्छौ, तिमी ठुलै गजलकार हुन्छौ भने मैले। यो लक्षण हो नि, एकोहोरो हुनुको लक्षण हुन्छ। एकोहोरो नभई त्यो अफिमले जस्तो त्यो भावनाले नसताई, त्यो नसा नचढी मान्छे महान ठुलो गजलकार हुन सक्दैन। स्वस्थ कल्पनाले मान्छेलाई कवि बनाउँछ। कल्पनामा डुल्दै डुल्दै गर्दा कतिपयले कस्तो एकोहोरो मान्छे रहेछ यो भन्न पनि बेर लाउँदैनन्। देवकोटाले भनेका छन् उनको कल्पना स्वस्थ छ। र मैले केही गजल पढ्दाखेरि साह्रै राम्रो लागेको छ उनको गजल। म यहाँ